हामी 20 गते बुटवल उपमहानगरपालिकामा सबै सङ्घ संस्था, सुरक्षा निकाय र बुटवल उपमहानगरपालिकाको बैठक बसेर निर्णय गरेर हामीले हिजो वैशाख 2 गतेदेखि फुटपाथ हटाउने र बजारलाई सुन्दरीकरण गर्ने गरी 5 दिनसम्मको सूचना जारी गरेर हिजोबाट हामीले सुरु गरेका थियौँ। हिजो भुड्की चोकदेखि पश्चिमाञ्चल फाइनेन्ससम्मको फुटपाथका सामानहरू हामी उठाएका छौँ र त्यो क्षेत्रलाई व्यवस्थित गरेका छौँ भने आज हामी बुटवलको हस्पिटल लाइन जुन महेन्द्र पार्क, पुष्पलाल पार्कबाट हामी अमरपथ हुँदै बुद्ध चोक हुँदै राम मन्दिर हुँदै यति बेला जेसिस चोकमा उपस्थित भएका छौँ। हाम्रो यो अभियान दैनिक रूपमा साँझ 4 बजेपछि दैनिक रूपमा बुटवल बजारका विभिन्न टोलहरूमा हामी गएर बजारलाई सुन्दर बनाउने गरी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेर हामी अगाडि बढिराखेका छौँ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामीलाई कसैको पनि एउटा ब्यानर, एउटा बोर्ड निकाल्नका लागि त्यो नपार्नुहोला। आदरणीय व्यावसायिक मित्रहरू, तपाईँ आफै सतर्क भएर आफैले आफ्नो व्यवसायलाई सुरक्षित गरेर बस्नका लागि म सम्पूर्ण मिडिया मार्फत सबैलाई व्यावसायिक मित्रहरूलाई म जानकारी गराउन चाहन्छु र हामीलाई सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि एउटा घरले छर्दा अगाडि ल्याउँदा अर्को घरले पनि ल्याउने, अर्कोले पनि ल्याउने, त्यसले गर्दा बजार चाहिँ अलिकति हेर्न लायक नदेखिने हुनाले सबैले बुटवल उपमहानगरपालिकाले आयोजना गरेको यो व्यावसायिकहरूको व्यवसायलाई सुरक्षित गर्दै र बुटवललाई सौन्दर्यकरण गर्ने गरी अगाडि बढ्न म अनुरोध गर्दै भोलि ठिक 4 बजे हामी हस्पिटल लाइनबाट चौरासम्म जानेछौँ। हिजो हामीले जहाँ जहाँको रिकन्डिसनको बाइकहरू हामीले उठान गरेका थियौँ। आज फेरि त्यो रिकन्डिसनमा हामी अहिले गाडीबाट घुम्दाखेरि फेरि बाटोमा राख्नु भएको छ। प्लिज त्यो काम नगरिदिनु होला। फेरि भोलि हामीले तपाईँको स्कुटी बाइक उठाउन बाध्य हुनेछौँ। यिनै कुराहरू राखेर सबै उपस्थितिलाई म धन्यवाद दिएर भोलि 4 बजे सबै जुट्नका लागि, पत्रकारहरूसहित सबै जुट्नका लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।